गाइज नमस्ते, welcome my new blog. Guys हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। गाइज म कति 11-12 त बजिहाल्यो होइन, खानासाना खाएर बसेको छु। खानासाना खाइसकेपछि मैले ब्लग स्टार्ट गरेको छु होइन। हेर्नु होला मेरो गाउँबाट के के आएको छ, गाउँबाट होइन माइतीबाट होइन घरतिरबाट के के आएको छ। अङ्कलले सामान ल्याइदिनु भएको छ, के के सामान ल्याइदिनु भएको छ हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। रुखबाट हेर्ने कत्रो कत्रो अम्बा छ, अस्तिको दिन आएको सामान हो होइन। यस्तो भएको छ अम्बा पनि, ल हेर्नुहोस् यो गाडीमा थिचिएर क्या अस्तिको दिन टिपेर पठाउनु भएको। अनि तपाईँको नेपालगञ्जबाट त गाडी उता बर्दियातिरबाट गाडी आउन त हिजो जामसाम परेछ, राति आइपुग्नु भएको थियो। हिजो राति गएर ल्याएन बस पार्कबाट सामान, आज ल्याउनु भएको। चारवटा आएको थियो, मैले दुईवटा बहिनीलाई पठाइदिइसकेँ होइन, पारुलाई मैले दुईवटा चाहिँ मैले राखेको छु। त्यसपछिबाट के के आएको छ, ओ my God, बेसार आएको छ, गाउँबाट दाल आएको छ हेर्नु है, दाल पनि आएको छ। त्यसपछिबाट गएर ओ my God लसुन पनि आएको छ। लसुनलाई हेर्नुहोस्, लसुन चाहिँ म यो चाहिँ घरबाट अझै राम्रोसँग पाकिसकेको छैन, लसुन चाहिँ पाकिसकेको छैन, त्यसै मम्मीले उ गरेर पठाइदिनु भएछ कि, उखालेर पठाइदिनु। उखाल्ने बेला भएको छैन, यो वैशाखतिर उखाल्ने बेला हुन्छ जस्तो लागिरहेछ मलाई। उखाल्ने बेलै भएको छैन, के हो यो, उखाल्ने बेला भएको छैन तर उम्रिन लागिसक्यो नि बुटेमा हो कि होइन? होइन, यो कलिलै छ हेर्नु त। मम्मीले सबै सासु मम्मीले हो यो सबै पठाइदिनु भएछ, काटेर घरबाट आएछ यो लसुन। ल भिडियो खिच्ने मान्छे कोही छैन, मैले एउटा हातले गरिरहेको छु, एउटा हातले बनाइरहेको छु होइन। हेर्नु होला लसुन आएको छ घरबाट होइन, यति लसुन पठाइदिनु भएको छ। त्यसपछिबाट के आएछ, होस् घिउ पनि आएको छ। ओहो गाइज घिउ पनि आएको छ, हेर्नु होला, घिउ पनि पठाइदिनु भएको छ। घरमा भैँसी छ नि त, दुनु भैँसी, कस्तो यो पुरै ल्याउँदाखेरि छचल्केर होला त्यो गाडीमा है, सबै घिउ पनि बाहिर आइरहेको छ, सबै घिउ पठाइदिनु भएको छ होइन, घिउ पठाइदिनु भएको छ। त्यसपछिबाट गएर हेर्नु होला तेल आएको छ, तेल पनि फेरि किनेर पठाइदिनु भएको भन्नु होला होइन है गाइज, यो त हाम्रो घरकै बारीको तोरीको तेल पेलाएर हो, घरकै हो यो तोरीको तेल। तोरीको तेल पनि आएको छ, 5 लिटर छ यसमा तेल, 5 लिटर छ। गाइज घरबाट आएको सामानहरू होइन हेर्नु होला, देखिहाल्नु भयो तपाईँले, 5 लिटर तेल पनि आएको छ होइन, दाल आएको छ। हतारमा मान्छे आउनु भएको भएर हतार हतार गरेर पठाइदिनु भयो होला सायद, मलाई पनि थाहा छैन, मैले त तपाईँको हिजो बेलुका मात्रै थाहा पाएको सामान पठाइदिनु भएको छ भनेर मलाई थाहा पनि थिएन। अनि त्यसपछिबाट गएर घरको चामल पनि पठाइदिनु भएको छ, हेर्नु होला गाउँबाट गाउँको चामल पनि पठाइदिनु भएको छ। मैले बोरा खोलेको छु खनाउनलाई, चामल पनि पठाइदिनु भएको छ। कति किलो छ? थुप्रै छ, यस चामल पनि पठाइदिनु भएको रहेछ। हाम्रो यो पनि आफ्नै बारीको धान हो है, यो जिरा मसिनो नै हो यो चामल पनि, मसिनो हुन्छ यो चामल पनि, मोटो खाले हुँदैन, घरकै हो यो पनि। यति सामान सासु मम्मीले गाउँबाट पठाइदिनु भएको रहेछ। गाइज मैले हजुरलाई देखाइदिइसकेँ मेरो गाउँबाट ल्याएको सामान। घर जान्छौँ अनि अम्बा खान्छौँ भनेर राखिदिइरहनु भएको थियो होला बुटमा होइन, पोहोर पनि देख्नु भएको थियो। पोहोर पनि म गाउँ गएपछि यति बेलातिरै अम्बा रुखमा चढेर टिपेर खाएको देख्नु भएको थियो तपाईँले होइन। तपाईँको एकतिरबाट पाक्छ होइन, अर्कोतिरबाट फुल्दै फेरि फल्दै आइरहेको हुन्छ कि त्यहाँको घरको बुटमा तपाईँको होइन। अहिले पनि फलिरहेको थियो होला, पाकिरहेको थियो। अब हामी गएर, मलाई त एकदम मनपर्छ नि त अम्बा, खान्छन् भनेर राखिदिनु भएको थियो होला सासु मम्मीले। अब हामी घर जाने भनेको खास कारस बस केही कारण बसले गर्दाखेरि म घर जान पाइनँ नि त, त्यही भएर ठ्याक्क अङ्कलहरू आउन लाउनु भएको रहेछ अनि ठ्याक्क टिपेर पठाइदिनु भएछ। अब देखिहाल्नु भयो धेरै त अब कहाँ, अब यो लास्ट फल हो नि त अब होइन, पछि फलेको फल हो, अब धेरै अब गाउँतिर हुन्छ, सबैले खानु पनि पर्यो होइन। भए पनि त्यति भयो भने बिचरा पठाइदिनु भएछ। दुईवटा मैले बहिनीलाई पठाइदिएँ, दुईवटा मैले राखेको छु, अब पछि खानुपर्छ। तर मिठो होला यो त, कस्तो मजा पाकेछ पनि क्या, मिठो हुन्छ। कम मिठो छ त, ओ my God. हेर्नुहोस् अब म देखाउँछु नि गाउँको अम्बा कम मिठो हुन्छ। यत्रो यत्रो मैले बहिनीलाई पठाइदिएँ होइन, दुईवटा दुईवटा मैले राखेको। काट्नु पर्यो कस्तो छ। बाबु छैन, बाबु त पारुकोमा गएको छ। अस्ति त्यहाँबाट सानीकोमा जाने, सानीकोमा लैदिए लैदिए भनेको थियो, आज पुऱ्याइदिएछु। शनिबार आउँछु है मम्मी भन्दै गएको छ। त्यो शनिबार के बस्थ्यो, आउँछ बेलुकै। अब म चाहिँ काट्छु, हेर्नु होला कस्तो छ। आउँदाखेरि यो गाडीले थिचेर के मैले किचनमा बसेर भ्लग बनाइरहेको छु होइन, राख्ने न फ्रिजमाथि राखेर यो गाडीले थिचेर क्या यस्तो भइरहेछ। कस्तो राम्रो अम्बा थियो होला, रुखबाट टिपेर खान पाए मिठो हुन्थ्यो। पोहोर त म रुख माथि माथि चढेर, पोहोर त म रुख माथि माथि चढेर खाथेँ। मैले भ्लग पनि बनाएको थिएँ, पोहोर सालको भ्लग। वाउ गिलित्तै भइसकेको छ गाइस। प्लेट ल्याएको थिइनँ, प्लेटमा राखेँ काटेर। हेर्नुहोस् अम्बा, हेर्नु होला कस्तो मजाको छ है। म बाइला खान्छु, चार टुक्रा बनाएको छु। मिठो छ। यसमा अझ बिरेनुन राखेर खान्छु। हेर्नु होला यसमा बिरेनुन म। गाइस बब्बाल मिठो छ। यो मेरो बाबु बिहान गएको सानीको घरमा गएको, सानीको घरमा लैदिए लैदिए भन्थ्यो 2-3 दिनबाट पठाइदिएको। हेर्नु नबसेर आइसक्यो, अहिले आइसक्यो। शनिबार आउँछु भनेर गएको मान्छे नु यी बिस्तारामा चलेर बिस्तारा कुदेर हेर्नु त, यी सबैलाई हाई भनिदेऊ ल, पुगेर आइसक्यो यो। यी आएर पनि यहाँ टिभी हेर्नलाई स्टार्ट भइसक्यो यसको। ल हेर्नुहोस् यस्तो छ यो बदमास भनेपछि। अब खाजा के खाने भनेको चाउचाउ खान्छु भन्छ। यो कस्तो छ भने फेरि अस्ति चाउचाउ खाएको, फेरि आज पनि चाउचाउ खान्छु भन्छ। उहाँबाट आएर नम्किन खाइसक्यो, एउटा पप खाइसक्यो, नम्किन खाइसक्यो, फेरि अब चाउचाउ खान्छु अरे।
के नमकिन के हो?
चिया खान्छु, चिया पकाम चिया खाने भनेको त सानीको घर गएर खाएर आइसक्यो अरे। के हो अरे चिया पकाम भनेको चिया सानीको घरमा खाएर आइसक्यो भन्छ। अब हेर्नु त मैले यहाँ सर्ट भिडियो बनाउन यहाँ पानी लगाएको आँखामा, आँखै बिजाएर पुरै रातै भएछ छ्या। अब नम्किन भनेको के हो भन्छ यसले। अब यसलाई नम्किन भनेको के, अघि खाएको के खाइस् तैँले अघि के खाएको पसलबाट ल्याएर तिमीले अघि के खाएको? खाजा चाहिँ के खाने भन्ने हो गाइज, खाजा के खाने हो नि मेरो बच्चु? खाजा
व्हाइट कलरको नमकिनको
अँ व्हाइट कलरको नम्किन त्यही हो।
खान हाँसुन।
अनि अघि के खाएको त हौ? अघि के खाएको त? के खाएको त अघि? अब के खाने खाजा भन भन। ब्रेड खाने अन्डा बनाएर? गाई चिया बनाउँछु अनि ब्रेड ल्याउँछु। अन्डा बनाइदिउँ? अन्डा अन्डा खालि चाउचाउ, दिमाग खराब बनाउँछ, खालि चाउचाउ खाने भन्छ हौ। चाउचाउ धेरै खानुहुन्न, जन्डिस हुन्छ, जन्डिस बिरामी हुन्छ, पेट दुख्छ, फेरि डक्टर कलर पेट चिर्नुपर्छ। गाई यसले के भनेको हिजो बेलुका मलाई, मेरो ढाड साह्रै दुखेको थियो हिजो बेलुका होइन। अब मेरो ढाड दुखेछ, सानसानो हातले हान्यो भने आराम हुन्छ नि त, सन्चो हुन्छ नि त हातहरू होइन, ढाड सन्चो हुन्छ। दुखेको ठाउँमा बिस्तारै बिस्तारै यस्तो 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 गरेर हान्यो भने यसो सानो हात थियो। अनि बाबु मेरो ढाड हान्न कस्तो दुखिरहेछ भनेर भनेको त के भन्छ यसले मलाई, नाइ हान्दिनँ, हान्यो भने म मर्छु अरे के, तिमी मर्छौ अरे, मलाई माम र खाजा फेरि कसले बनाएर दिन्छ अरे, म हान्दिनँ भन्छ क्या। मलाई किन हाँसेको सुने, आफै भनेर आफै हाँसिरहेको छ कि यस्तो भन्नको कि यसले मलाई हिजो म त छक्कै परेँ, यसले कहाँबाट, अनि ड्याडीले दिनुहुन्छ त तिमीलाई माम पकाएर भनेर, होइन ड्याडीले दिनुहुन्न, अब फेरि मलाई कसले दिन्छ, ड्याडीले दिनुहुन्न मलाई भन्छ क्या। सिकाएको जस्तै गरेर कि कस्तो मजासँग भनेको कि अचम्मै लाग्यो। यसले कहिले यस्तो भन्दैन है, यसले मलाई आज यस्तो भन्यो हिजो बेलुका। कस्तो होला बच्चा यो, कति जानेछ नि कुरा, कुरै नगर्नु। यसलाई के चाहियो अरे, के मुख कस्तो बनाएको, सिधा बना, फोटो खिच्ने हो, फोटो खिच्ने हो, फोटो हो, त्यस्तो गर्नुहुन्न, सिधा मम्मी जसरी फोटो खिच्ने भनेर त यसो गर भनेको फोटो खिचौँ भनेको यो छोड्छ मेरो सल छोड छोड्न, रिमोट त झरिहाल्छ नि त, झराल्छ रिमोट त, अनि म के गरौँ त हौ गाइस। खाजा के खाने होला, बिहान भयो खाजा के खाने, बेलुका भयो खाजा के खाने, अनि तरकारी के खाने भन्ने हुन्छ गाइस। फेरि दाल त नपकै हुँदैन, दिनदिनै मेरो दाल बिहान बेलुका दाल चाहिन्छ यसलाई, यो बदमासलाई मेरो बिहान बेलुका यहाँ यसो गर्न, यता यतै बिहान बेलुकै दाल चाहिन्छ यो बदमासलाई मेरो चाहिँ। फेरि दाल जिनकै पकाउनु पर्छ नि होइन। तरकारी चाहिँ के खाने, बिहान खाए बेलुका के खाने हुन्छ। चिया पकाउनु जानु पर्यो, चिया पकाउनु पर्यो। भर्खर सर्ट भिडियो 4-5वटा बनाएर राखेँ, 4-5वटा बनाएर राखेँ भने 2-3टा अपलोड गर्नलाई सजिलो हुन्छ नि त दिनमा, त्यही भएर बनाएर राखेर भ्याएँ। बिहानदेखिबाट बेलुकासम्म के के खान्छ सबै गरेर बस्छ। बिहान चिया खाएँ गनेको यसले के के खाइस् त बिहानदेखिबाट? 5वटा खायो, के के खाइस् त? 5 बनाना खाइस्? कहाँ खाएको? सानीकोमा? कहाँ खाएको बनाना? तेरो घरमा बनाना खाएको? कहाँ थियो र बनाना? बनाना त अस्ति खाएको त, उता खाएको
सानोको घर न ममको घर हो।
मम्मीको घरमा?
दना एउटा नना आलु खाएको छैन। खाइदियो खाइसक्यो।
फाइभवटा खाइसकिस्? के के खाइस् त फाइभवटा बिहानदेखिबाट? सानीको घर गएर के खायो त?
ओइ होइन न, खाइदियो त दना हो, दनाको खालको हो।
सानीको घर गएर के खायो त?
चिया।
चिया मात्रै? अरू केही दिने सानीले?
चिया त त्यही हो।
अरू केही दिएन? माम दिएन? माम खाइस्?
नाम त त्यही छ।
नाम मात्रै खाइस्? तपाईँको अब म बत्ती बाल्नु पऱ्यो, यतापट्टिको घरहरू बनाए त्यसले गर्दा अँधेरो अँधेरो हुन्छ, पर्दा लगाइदिएछु मैले, त्यही भएर लगाएँ। बाबुले यसमा चाउचाउ बसालिदिनु लगाएको छु, मैले यहाँ मेरो चिया लागि बसाल्न लगाएको छु। यहाँ मैले अन्डा बनाउनु लगाएको छु, अन्डा एउटा प्याज काटेर हालेको छु, एउटा अन्डा छ होइन, म एक्लै छु त्यही भएर, अनि एउटा खुर्सानी काटेर हालेको छु, पिरो पिरो बनाएर खानु पर्यो। अनि बाबुलाई चाहिँ चाउचाउ के वाइ वाइ क्विक पकाइदिनु लाग्छ, चाउचाउ चाउचाउ भनेको छ, अब यही पकाइदिन्छु म त्यसलाई। चाउचाउ उमालेर मात्रै दिने हो, म यसलाई प्याज स्याज केही पनि हाल्दिनँ क्या बाबुलाई, जहिले पनि सादा बनाउँछु बाबुलाई उमाल्दाखेरि। के हो अब यसमा चाहिँ दुध राख्नु पर्यो। ल मैले दुध खनाइदिएँ, ल सबै दुध खनाइदिएँ, थोरै दुध थियो, बिहान एक प्याकेट ल्याएको राखेको छु, फेरि दुध पनि ल्याएर पनि राखेको छु। अब अहिले पछि तताउँछु, अहिले तताउँदिनँ, राख अनि त्यसपछिबाट तताउँला भन्ने सोच बनाएको छु। पाक्छ एकछिन मजासँग पाकोस्, त्यसपछिबाट यता चाउचाउ पाकिसकेछ, रेडी गर्नु पर्यो, पहिला चाउचाउ रेडी गरिदिन्छु। अन्डा कहिले काहीँ महिनामा एक दुईचोटि मात्रै खान्छु म, धेरै खाँदिनँ, मलाई खासै मन पनि पर्दैन होइन, त्यही पनि कहिलेकाहीँ महिनामा एक दुईचोटि यसो यो ब्रेडहरू भयो भने राखेर कहिलेकाहीँ खान्छु, नत्र खासै मलाई मन पर्दैन, म खाँदिनँ है, कहिलेकाहीँ मात्र अक्कल झुक्कल मात्रै खान्छु। चिया पाक्यो, मिठो मिठो चिया पाक्यो, चिया पाक्यो, चिया रेडी भयो। अब यसलाई के भएको छ हौ यो, ल यसलाई तेल मजासँग तताएर गरिहाल्नु पर्यो, तेल पनि भइहाल्यो, चिया मेरो पाक्यो, चिया पाक्यो गाई चाहिँ रेडी भयो होइन। मलाई मैले अघि घोलिसकेको थिएँ, एउटा मात्रै छ। तेल तातिसक्यो माथि, मैले राखिदिएँ अम्लेट बनाएर। गाई चाहिँ रेडी भयो, ब्रेड मैले तताउँदैछु।
मलाई फेरि लास्टको यो पिस यस्तो मिठो लाग्छ नि चियासँग, यो कुरै नगर्नु। यो यस्तो मलाई चियासँग कम त मिठो मनपर्छ यो मलाई। यो मेरो चिया ब्रेड र अन्डा, यो बाबुको चाउचाउ। अब हामी खान्छौँ, ल आऊ खान आऊ। मम्मीको चाउचाउ होइन, कति धेरै दिएको मलाई भन्छ, तिम्रो होइन। गाइज मेरो एक मिठो चिया छ। अन्डा खाने कि नखाने? अन्डा खाने कि नखाने? खाऊ नि त, पिज्जा भनेको होइन त, खाऊ नि त ल। ल यसरी खाने हो? अँ ल खाइ हेर न त। अँ के हो त, अन्डाको पिज्जा हो, ल खाइ हेर। यो मम्मीलाई होइन होइन, मिठो छैन? मिठो छैन खान्छ?
मम्मीले अन्त किन दिएको? के चाहन्छु भन।
खाऊ तिमी चाउचाउ खान्छ ल। गाइज मैले खाएँ है,
किच्चा किच्चा के किच्चा लाउने भन न। त्यहाँदेखि किच्चा लगाइदिनु भन।
ल भोलि ल्याइदिनु भन्छु पिज्जा म, है।
नाम के हो यो? नाम के हो यो?
के हो के हो ल
ठुलो तर यो के हो? होइन, कङ्गालोको लायो लो। कङ्गालोको लायो यस्तै हुन्छ नि।
फटाफट खाऊ।
होइन होइन, कङ्गालुको क्यारो जस्तै हुन्छ नि। कङ्गालुको जस्तै ग्रिन कलरको क्यारो आउँछ।
ओके, माथि माथिकोबाट अस्ति मम्मीलाई कसरी खान सिकाएको थियो, माथि माथिबाट यसरी खाँदै गयो भने सेलाउँदै जान्छ भनेर। ल माथि माथि खाँदै जाऊ, सेलाउँदै जान्छ तल तल, माथि माथि झिकेर खाँदै जाऊ। मैले छाडा टोक्यो
नमस्ते, फुटबल हेरेर आउँदा थियो र
हो
दादाले हेरेको फुटबल नने हेरेको हस हस भयो हसेन। दादा हेरेको फुटबल
हो,
मान्छेहरू त टाउको नै यता लागेको मान्छेहरूको सिसाले खस हस भयो हसेन।
भयो भयो।
सिसा किन खसुनेको मान्छेले हानेको हँसाउँछु
सियाब चाहिँ सानो छ अहिले, ठुलो भएपछि खेल्छ अनि ठुलो भएपछि जित्छ के फुटबल।
सिसा।
अहिले सानो छ त्यही भएर हारेको।
नने अस्ति नने ठुलो घैलेर नै नने जितेको थियो नि।
अँ तिमी ठुलो पहिला भएको थियो त्यही भएर जितेको
नाइ किन जितेको मम्मी ननातिको लिएर यसो गर गएको।
हो। धन्न चाउचाउ पनि छिच छिच गर्दैनस् त तैँले त, उडाइदिनुहोस् चाउचाउ नि। चाउचाउ धन्दै
ए
खुर्सानी त हल्का पिरो रहेछ, धेरै पिरो रहेछ।
झर्ने झरेन।
पोक्यो भने के हुन्छ?
साथी नाचेको भूत आउँदैन नि। भूत आउँदैन, लाती आचेको भूत आउँदैन।
गाइज मैले खाजा खाइसकेँ होइन, अहिले खाँदैछ। यति भन्दै म मेरो आजको भिडियो होइन, यति भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला है, किनभने न्यू भिडियो आयो भने हजुरहरूसम्म नै सजिलैसँगै पुगोस् भनेर।
मम्मी के आएको? अबे यो के आएको?
यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्छु। सबैजनालाई बाई बाई।
मम्मी के आएको यो?
बाई बाई गरिदेऊ, बाई बाई सबैजना, बाई।
बाई।